हेलो गाइज, आज चाहिँ मैले तपाईहरुको लागि क्लास 10 इङ्ग्लिसको मोडेल पेपर लिएर आएको छु। यो मोडेल पेपर चाहिँ 2080 को लागि मोडेल पेपर हो, एसईई 2080 को लागि। सो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने यस्तै पेपर तपाईको इक्जाममा पनि आउँछ। त्यसैले एसईई स्टुडेन्टले चाहिँ सबैले हेर्नु होला यो भिडियो। आजको भिडियोमा म तपाईहरुलाई एउटा आइडिया दिनेछु कि तपाईको इक्जाममा कस्तो पेपर आउँछ भनेर यो भिडियोबाट तपाईलाई आइडिया हुनेछ। सो ल त सुरु गरौँ। यो चाहिँ भयो 2080 को मोडेल पेपर। यो चाहिँ कम्पलसरी इङ्ग्लिस सब्जेक्टको र फुल मार्क चाहिँ 75 हुन्छ। अनि त्यो 75 मार्कको सबै क्वेसन गर्नलाई तपाईलाई 3 घन्टाको टाइम मिल्छ। सो क्वेसनहरू कसरी सल्भ गर्ने, कसरी लेख्ने भन्ने कुरा सबै यो भिडियोमा म तपाईहरूलाई बताउने छु। र एटेम्प्ट अल the questions भनेको छ। पहिले चाहिँ यस्तै मोडेल क्वेसन, यस्तै सेम मोडेल तपाईको इक्जाममा पनि आउँछ। अब क्वेसन त चेन्ज भइहाल्छ, तर मोडेल चाहिँ यही हुन्छ के। जस्तो म देखाउँदैछु तपाईहरूलाई, यस्तै मोडेल तपाईको इक्जाममा पनि आउँछ। सो एक नम्बरमा चाहिँ तपाईको प्यासेज आउँछ, read the following text and answer the questions that follow भनेको छ। अब तपाईले एउटा टेक्स्ट दिएको हुन्छ अलिकति, एन्ड त्योबाट तपाईले एन्सर दिनुपर्ने हुन्छ। तल चाहिँ कोही क्वेसनहरू सोधेको हुन्छ र त्यसको एन्सर दिनुपर्ने हुन्छ यो टेक्स्ट पढेर। र टेक्स्ट चाहिँ यो भयो, तपाईँ देख्न सक्नुहुन्छ। अब तपाईँको इक्जाममा यही टेक्स्ट आला भन्न सकिन्न, तपाईँको इक्जाममा चाहिँ अर्कै आला होइन, तर मोडेल चाहिँ यही हुन्छ। यस्तै यस्तै टेक्स्ट आउँछ अनि तल चाहिँ यसरी क्वेसनहरू सोधेको छ। जसरी यता पाँचवटा क्वेसनहरू सोधेको छ, where were Sarah and Jamie भनेको छ। अब यो सबै कुरा तपाईँले यो प्याराग्राफमा पाउनुहुन्छ। अनि दोस्रो नम्बर क्वेसन हेरौँ। दोस्रो नम्बरमा पनि टेक्स्ट नै दिएको हुन्छ र त्योबाट तपाईँले क्वेसनको एन्सर दिनुपर्ने हुन्छ यो टेक्स्ट पढेर। र यता चाहिँ साइबर सेक्युरिटीको टेक्स्ट दिएको छ, यस्तै तपाईँलाई इक्जाममा पनि दिन्छ। यो प्यासेजबाट चाहिँ 10 नम्बरको सोध्छ, तपाईँलाई 10 नम्बर मिल्छ यदि तपाईँले सबै क्वेसनको एन्सर दिनुभयो भने। र इङ्ग्लिस चाहिँ किन सजिलो छ भनेपछि 10 क्लासको इङ्ग्लिसको पेपर सल्भ गर्न किन सजिलो छ भनेपछि तपाईँले बुक नपढ्दा पनि हुन्छ कि, बुक नपढ्दा पनि तपाईँ एकदम राम्रो नम्बर ल्याउन सक्नुहुन्छ। तपाईँ यता हेर्न सक्नुहुन्छ एउटा प्यासेज दिएको छ र योबाट चाहिँ तपाईँलाई 10 नम्बर मिल्छ यो पुरै गर्नुभयो भने। र यो अप्ठ्यारो पनि छैन, सबै कुरा यो प्यासेजमा दिएको हुन्छ र तपाईँले यताबाट खोज्नु मात्रै, त्यो मात्र अलिकति ज्याउ हुन्छ, खोज्न अलिक गाह्रो हुन्छ, तर तपाईँले नम्बर चाहिँ मिल्छ के, एकदम सजिलो छ के नम्बर मिल्न चाहिँ। इङ्ग्लिसमा राम्रो नम्बर निकाल्न एकदम सजिलो छ, म त त्यही भन्छु, किनभने मेरो पनि राम्रै नम्बर आएको हुन्छ जबकि म बुक नै पढ्दैन। एन्ड यसको चाहिँ यस्तो क्वेसन दुईवटा क्वेसन हुन्छ र त्यो भित्र पाँच पाँचवटा क्वेसन हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यता एउटा चाहिँ ट्रु फल्स छुट्याउने, कति सजिलो हेर्नुहोस् त, एउटा चाहिँ ट्रु फल्स छुट्याउने अनि अर्को चाहिँ पाँचवटा क्वेसनहरू दिएको हुन्छ र त्यसको तपाईँले एक एक लाइनमा लेख्नु होला, किनभने यो एक एक नम्बरको क्वेसनहरू हो, त्यसैले सानो सानो एन्सर लेख्नु होला, जे भनेको छ त्यसको मात्र एक दुई लाइनमा एन्सर दिने, एक दुई लाइनभन्दा बढी चाहिँ तपाईँले खर्च नगर्नु होला, किनभने तपाईँलाई टाइम पुग्दैन पछिको लागि, किनभने धेरै क्वेसनहरू त अझ बाँकी नै छ। यो चाहिँ जस्ट अहिले हामीले 15 नम्बरको मात्र गऱ्यौँ यतासम्म, 2 नम्बरसम्म। अब 3 नम्बर क्वेसन हेरौँ। 3 नम्बर पनि प्यासेज नै भयो, एउटा तपाईँलाई टेक्स्ट दिएको छ र त्योबाट 10 नम्बरको क्वेसनहरू सोधेको छ। कति सजिलो छ। 35 नम्बर त यता नै भइहाल्यो, 25 नम्बर त 25 नम्बर अलरेडी प्यासेजबाटै मात्र भइहाल्यो। 3 नम्बरमा चाहिँ एउटा प्यासेज दिएको छ, Lumbini is located in Rupandehi district यस्तो यस्तो भनेर। यो प्यासेज चाहिँ अलि ठुलै छ र त्यसपछि चाहिँ यता तपाईँले दुईवटा क्वेसन पाउनुहुनेछ। दुईवटा क्वेसनभित्र पाँच पाँचवटा क्वेसन रहेका छन्। एन्ड पहिलो चाहिँ फिल इन the blanks, यो चाहिँ फिल इन the blanks भर्ने होइन, यो फिल इन the blanks पनि सेम टु सेम दिएको हुन्छ, यता टेक्स्टमा दिएको हुन्छ, त्यो त्यहाँबाट तपाईँले फिल इन the blanks भर्नु पर्यो। जसरी Lumbini lies in dot dot district of southern part भनेको छ, अब यसमा Rupandehi district of southern part, कस्तो सजिलो छ कि। सो यो पहिलो क्वेसनमा चाहिँ फिल इन the blanks भर्ने, यो चाहिँ पाँचवटा सोध्छ। अनि त्यसपछि चाहिँ पाँचवटा क्वेसनहरू सोध्छ तपाईँलाई, जसको कि सानो सानो एन्सर दिने।
जसरी क्वेसनहरू हेरौँ, क्वेसनमा चाहिँ के सोधेको छ, write down any two attraction of Lumbini. अब कस्तो सजिलो छ कि यो सबै कुरा यो टेक्स्टमा दिएको छ माथि, र तपाईँले खोजेर मात्र लेख्ने, तपाईँले केही पनि पढेको हुनु पर्दैन, जस्ट खोजेर लेख्ने बस। अनि 4 नम्बर क्वेसन हेरौँ। 4 नम्बर चाहिँ 15 नम्बरको छ। 15 नम्बरको एउटै प्यासेजबाट 15 नम्बर मिल्छ तपाईँलाई। कस्तो सजिलो छ, नम्बर ल्याउन गाह्रै छैन कि इङ्ग्लिसमा। 15 नम्बर एउटै प्यासेजबाट तपाईँले नपढ्या भए पनि हुन्छ, अरू कुरा केही चाहिँदै चाहिँदैन। र यो प्यासेज चाहिँ अलि ठुलै छ। Mary was born in 1867 यस्तो टाइपको एउटा स्टोरी टाइपको दिएको छ, स्टोरी भन्दा पनि जीवनी टाइपको दिएको छ। र यो चाहिँ प्यासेज चाहिँ ठुलै छ, तर जस्ट एउटा प्यासेजबाट तपाईँले 15 नम्बर मिल्छ। र यसमा चाहिँ तपाईँलाई 3वटा क्वेसन मिल्छन् यो प्यासेजबाट। 3वटा क्वेसन चाहिँ 5-5 नम्बरको हुन्छन् सबै। पहिलो चाहिँ म्याच the following, अब तपाईँले जोडा मिलाउने चाहिँ अलि अप्ठ्यारो छ, किन भनेपछि यता क्वेसन चाहिँ 5वटा छन् र जोडा मिलाउनु पर्ने चाहिँ 6वटा छ, त्यसैले अलिकति गाह्रो पर्न सक्छ, तपाईँले टाइम लाग्न सक्छ। प्यासेजमा टाइम चाहिँ लाग्न सक्छ, तर सजिलो चाहिँ सजिलो नै हुन्छ, तपाईँलाई नम्बर चाहिँ मिल्छ। पहिलो चाहिँ म्याच the following, अनि अर्को चाहिँ ट्रु फल्स। कस्तो सजिलो, ट्रु फल्स, जस्ट ट्रु हो कि फल्स हो भनेर तपाईँले लगाइदिने र तपाईँले 5 नम्बर मिल्छ। अनि 3 नम्बरमा चाहिँ एन्सर the following question भनेको छ, 5वटा क्वेसनहरू दिएको छ। 5वटा क्वेसन छ र त्यो क्वेसनहरू पनि गाह्रो चाहिँ छैन, एकदम सिम्पल टाइपको क्वेसन। जसरी when was Mary born, कस्तो सजिलो, सिधै यता टेक्स्टमा दिएको छ यो कुरा, Mary was born in 1867 भनेर पहिलो लाइनमा नै छ। सो अप्ठ्यारो चाहिँ कति पनि हुन्न, तर अलिकति टाइम चाहिँ लाग्न सक्छ तपाईँलाई। र यो 5वटाको चाहिँ तपाईँलाई 5 नम्बर मिल्छ। यो सबै 5-5 नम्बरको, ए नम्बर पनि 5 नम्बरको, बी नम्बर पनि 5 नम्बरको, अनि सी नम्बर पनि 5 नम्बरको। अलरेडी 40 नम्बरको चाहिँ हाम्रो सोल्भ भइसक्यो। यो सबै प्यासेजहरू तपाईँले राम्ररी गर्नुभयो भने तपाईँले 40 नम्बर चाहिँ मजाले पाउनुहुन्छ। र 5 नम्बरमा हेरौँ। 5 नम्बरमा चाहिँ सोधेको छ write a paragraph stating the advantages of walking as a physical exercise in about 100 words. You can use the given clues भनेको छ, तर तल चाहिँ क्लुजहरू दिएको छ र योबाट चाहिँ तपाईँले एउटा प्याराग्राफ लेख्नुपर्नेछ एडभान्टेजेस अफ वाकिङको बारेमा 100 वर्डमा, र यसमा चाहिँ तपाईँलाई 5 नम्बर मिल्छ। यस्तै टाइपको अब अलिकति चेन्ज भएर तपाईँको इक्जाममा आला, तर यो पनि एकदम सजिलो हो किनभने क्लुजहरू दिएको छ तल। योबाट चाहिँ तपाईँले 100 वर्डको एउटा प्याराग्राफ लेखिदिने, धेरै अप्ठ्यारो टपिक पनि छैन। एडभान्टेजेस अफ वाकिङ भने चाहिँ हिँड्नुको फाइदाहरू र physical exercise, as a physical exercise हिँड्नुको फाइदाहरू के के छन् त त्यो दर्शाउँदै तपाईँले 100 वर्डको प्याराग्राफ लेख्नु पर्यो। योबाट चाहिँ तपाईँले 5 नम्बर मिल्छ। 6 नम्बरमा चाहिँ भनेको छ write a news story with the help of given clues in about 100 words. यो पनि सजिलो छ, क्लुजहरू दिएको छ। योबाट चाहिँ तपाईँले राइट अ न्युज स्टोरी भने पत्रिका टाइपको स्टोरी लेख्नु पर्यो। यता क्लुजहरू दिएको छ, Mister ABC Rai 6 year old of XYZ school. अब XYZ स्कुलको ठाउँमा तपाईँले कुनै स्कुलको नाम लेख्नु पर्यो। To his school through the jungle, lost in the jungle, after 3 days rescued by a group of woodcutter, parent heartily thanked the woodcutter. अब योबाट तपाईँले एउटा स्टोरी बनाउनु पर्यो। यो चाहिँ बुझ्नुभयो होला क्लुजहरू। एउटा चाइल्ड थियो एबिसी नाम गरेको, त अब एबिसी राईको ठाउँमा अर्को नाम लेख्नु होला तपाईँ। एबिसी त जस्ट यता दिएको छ। अनि त्यो चाहिँ 6 इयर ओल्ड थियो, अनि एक दिन त्यो जङ्गलको बाटो गइरहेको थियो, बिचमा त्यो गायब भयो, अनि 3 दिनपछि रेस्क्यु गरियो वुडकटरद्वारा, अनि प्यारेन्टले वुडकटरलाई thank you भने। यसलाई चाहिँ अलिकति लामो बनाएर तपाईँले लेख्नु पर्यो। अनि अब 7 नम्बर क्वेसन हेरौँ। 7 नम्बर क्वेसन चाहिँ 6 नम्बरको रहेको छ र यो क्वेसनमा चाहिँ भनेको छ write a set of 6 rules and regulation to be followed by the patient in the hospital in about 150 words. यो चाहिँ अलिकति लामो लेख्नु पर्यो तपाईँले। Write a set of 6 rule and regulation जो कि पेसेन्टले हस्पिटलमा फलो गर्नुपर्छ, यसको बारेमा तपाईँले 150 वर्डको एउटा प्याराग्राफ लेख्नु पर्यो। सेट अफ 6 रुल्स भनेको छ, सेट अफ 6 रुलवटा 6वटा रुल लेख्नु पर्यो, त्यसलाई डिस्क्राइब गर्नु पर्यो र त्यो डिस्क्राइब गर्दाखेरि तपाईँको 150 वर्ड चाहिँ हुनु पर्यो। यो चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, बट त्यति अप्ठ्यारो पनि छैन र 6 नम्बरको रहेको छ यो चाहिँ। अनि 8 नम्बरमा हेरौँ, a large number of youth and professional leave Nepal and migrate abroad each year. Write a letter to your friend who lives in a foreign country expressing your opinion about the effect of such migration. Also include suggestion and solution to the problems caused by such a migration in about 200 words. यो पनि सजिलो छ। यो क्वेसन चाहिँ 8 नम्बरको रहेको छ। तपाईँले एउटा लेटर लेख्नुपर्नेछ एबाउट the नेपालबाट धेरै मान्छेहरू विदेश गइरहेका छन् अनि त्यहीँ बसिरहेका छन्, माइग्रेट भइरहेका छन्, यही कुरा दर्शाउँदै तपाईँले एउटा लेटर लेख्नुपर्नेछ। लेटर चाहिँ कसलाई लेख्नुपर्नेछ भनेपछि आफ्नो फ्रेन्डलाई जो कि विदेशमा बस्छ त्यसलाई चाहिँ लेटर लेख्नुपर्नेछ र त्यो लेटरमा चाहिँ के के इन्क्लुड गर्नुपर्नेछ भनेपछि सजेसनहरू, त्यसलाई के के सजेसन दिन चाहनुहुन्छ र सोलुसन, माइग्रेसनको सोलुसनहरू के के छ त्यसको बारेमा 200 वर्ड चाहिँ हुनु पर्यो, किनभने यो चाहिँ 8 नम्बरको क्वेसन हो, त्यसैले तपाईँले लामो चाहिँ लेख्नै पर्यो। अब चाहिँ फाइनली आउँछ ग्रामर। ग्रामर चाहिँ 6 नम्बरको मात्रै हुन्छ र यसको क्वेसनहरू हेरौँ हामी। अब फर्स्टमा चाहिँ ट्याग क्वेसन बनाउनु पर्ने छ तपाईँले। Let me play, let me प्लेको tag question चाहिँ हुन्छ will you. Let's भएपछि चाहिँ स्याल वी हुन्छ, तर लेट मात्रै छ भनेपछि let me play यस्तो टाइपको सेन्टेन्स छ भनेपछि चाहिँ तपाईँले will you लगाउनु पर्ने हुन्छ। अनि बी नम्बरमा चाहिँ has the man had a bath, यसलाई चाहिँ तपाईँले स्टेटमेन्टमा चेन्ज गर्नुपर्नेछ। स्टेटमेन्टमा चेन्ज गर्न यो क्वेसनलाई हटाउने, यो क्वेसन टाइपको क्वेसन नै छ यो sentence, has the man had a bath भनेको छ, यसलाई चाहिँ तपाईँले क्वेसन हटाएर स्टेटमेन्ट बनाउनु पर्यो। अब सी नम्बरमा हेरौँ, she has been working here for 5 years. अब यसलाई चाहिँ how long क्वेसनमा लग्नुपर्ने भयो। अब हाउ लङमा लग्नको लागि तपाईँले 5 इयर्सलाई हटाउनु पर्ने भयो। अब यसको how long टाइपको क्वेसन बनाउँदाखेरि चाहिँ के हुने भयो भनेपछि how long she has been working here, simple. अनि डी नम्बरमा चाहिँ छ don't make a noise भनेको छ, don't make a noise I dot dot read भनेको छ, use the correct tense of verb. अब यसमा करेक्ट टेन्स चाहिँ के हुन्छ भनेपछि I am reading, तपाईँ हल्ला नगर्नुहोस् म पढ्दैछु, सिम्पल। अनि ई नम्बरमा चाहिँ छ do not touch that paper said the inspector. इन्सपेक्टरले भन्यो त्यो पेपरलाई टच नगर्नुहोस्, यसलाई चाहिँ इन्डाइरेक्टमा लग्नुपर्नेछ। अब यसलाई चाहिँ तपाईँ इन्डाइरेक्टमा लग्नु होला। अनि एफ नम्बरमा चाहिँ सोधेको छ did they finalize the date, यसलाई चाहिँ प्यासिभमा लग्नुपर्नेछ तपाईँले। यो ग्रामर पुरैमा चाहिँ तपाईँले 6 नम्बर मिल्छ, एउटा दुईवटा रङ भए पनि तपाईँको धेरै नम्बर चाहिँ घट्दैन, किनभने यो चाहिँ 6 नम्बरको मात्रै हो। तपाईँले 3-4वटा रङ राइट गर्न सक्नुभयो भने पनि तपाईँले त्यति खासै फरक चाहिँ पर्दैन। यो चाहिँ सकेसम्म पुरै राइट गर्ने ट्राई गर्नुहोला। अनि 10 नम्बर हेरौँ, 10 नम्बर क्वेसन चाहिँ 5 नम्बरको रहेको छ। यो सबै गर्नुभयो भने तपाईँले 5 नम्बर पाउनुहुन्छ। यो चाहिँ लास्ट क्वेसन पनि हो र यसमा चाहिँ 10वटा डट डटहरू दिएको छ, फिल गर्नुपर्नेछ तपाईँले र सबै चाहिँ आधा आधा नम्बरको हुनेछ। तपाईँले एउटा ठाउँमा फिल गर्नुभयो भने त्यो राइट भयो भने तपाईँलाई 0.5 नम्बर मिल्छ। एउटा यता टेक्स्ट दिएको छ एउटा, यो पनि धेरै गाह्रो चाहिँ हुन्न, तपाईँले टुक्का लगाएरै पनि धेरै राइट गर्न सक्नुहुन्छ, त्यति गाह्रो चाहिँ हुन्न। त्यही पनि यो पढेर जानु होला यो सबै कुरा तपाईँ। र यही थियो इङ्ग्लिसको पेपर र यो पेपर चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट छ इक्जामको लागि। र यस्तै सेम पेपर तपाईँको इक्जाममा आउँछ, क्वेसनहरू चेन्ज हुन्छ तर मोडेल यही रहन्छ। सो सबैजनाले राम्ररी पढ्दै गर्नुहोला, तयारी गर्दै गर्नुहोला। आजको लागि यति नै, thank you.